तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बताउँदैछु चैत 1 गतेबाट यो एक चिज बन्द गरिदिनुस्, जीवनको बाटो खुल्नेछ। चैत 1 गते भन्नुको अर्थ मीन सङ्क्रान्तिको दिन, अनि यो मीन सङ्क्रान्तिकै दिनबाट यो एक चिजलाई जीवनमा बन्द गरिदिनुहुन्छ भने अवश्य पनि जिन्दगीको तमाम बाटाहरू खुल्नेछन्। आफ्नो जिन्दगीलाई अग्रगतिमा लानका लागि पनि हामीले यो प्रयास गर्नुपर्ने हुन्छ चैत्रको महिनामा, है त। यो विशेष महिना हो। तिथिगत रूपमा हेर्ने हो भने पनि र हाम्रो शास्त्रगत रूपमा हेर्दा पनि यो महिनाको महत्त्व अत्याधिक ठुलो छ। सूर्य ग्रह मीन राशिमा गएको अवस्था र गोचरको अवस्था रहन्छ र यो महिनामा हामीले बन्द गर्नुपर्ने चिजहरू के के हुन् म चर्चा गर्छु। विशेषतः चैत्र भन्नु नै चित्रा नक्षत्रबाट उत्पत्ति भएको, बुझ्नु होला है। हरेक महिनाको नाम नक्षत्रबाट राखिएको छ, भन्नुको अर्थ यो चैत्र चित्रा नक्षत्रबाट आएको हो। यसै राखिएको महिनाको नाम हुँदै होइन, चित्रा नक्षत्रबाट आएको हो। अब यो महिनामा हामीले विशेष ध्यान के दिनुपर्छ भन्दा यो राम भगवानको महिना हो। रामनवमी हामी यही महिनामा मनाउने गर्दछौँ। यो विशेष राम भगवानको आराधना प्रार्थनाका साथमा हामी मनाउने गर्दछौँ। यो महिना राम भगवानको महिना। अनि यो महिना भन्नु नै वसन्त ऋतुलाई हामी विदाई गर्दै ग्रीष्म ऋतुतर्फ प्रवेश गर्छौँ। यसको अर्थ यो हुन्छ कि मौसम अब चिसोबाट गर्मीतर्फ लाग्छ। त्यो कारणले हामीले खानपानमा केही चिजहरू बन्द गर्नुपर्ने हुन्छ। गुलिया मिठाईहरू बन्द गरौँ, होइन भने शरीरमा अनेक प्रकृतिका रोगहरू, रगतको अशुद्धिकरण, यसै गरी यो उच्च रक्तचापको समस्या, यस्तो प्रकृतिका समस्याहरू हामीले भोग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा गुलिया चिजहरू भनेको यो चिनी भएका, सक्खर भएका गुलिया चिजहरू हामीले बन्द गर्नुपर्छ। यो जीवनमा बन्दै गर्नुपर्ने यो अवस्था हुन्छ भने यसै गरेर बासी खानाहरू अब हामीले बन्द गर्नुपर्छ, किनभने चिसो मौसम सकिँदैछ, वसन्त बहार सकिँदैछ र ग्रीष्म ऋतुको प्रवेश हुँदैछ। यो कारणबाट पनि हामीले सडे गलेका खानाहरू अनि घरमा बासी खानाहरूको प्रयोग गर्न थाल्यौँ भने यसले जीवनमा अप्ठ्यारो स्थिति पैदा गर्छ, शरीरमा रोग, यसै गरी फुड पोइजनिङ, विषाक्त खानाको कारणबाट हुने शरीरमा असर, यी सम्पूर्ण कुराहरू देखा पर्न सक्छन्। शरीरलाई निरोगी राख्नका लागि पनि, जीवन अग्रगतिमा लानका लागि पनि हामीले गुलिया मिठाईहरू र बासी खानालाई पूर्ण रूपमा बन्द गर्नुपर्छ। अब खाने के त? जीवनलाई अग्रगतिमा लानका लागि, स्वस्थ रहनका लागि यो महिनाभर हामीले पानीको अधिकतम प्रयोग गर्नुपर्ने हुन्छ। पानी, स्वच्छ पानी अत्याधिक रूपमा पिउने र यसै गरी फलाहार गर्ने, फलफुलहरू हामीले प्रयोग गर्न सक्छौँ। फलफुल पनि गुलियो हुन्छ, तर यो प्राकृतिक गुलियो हो। त्यो कारणबाट फलफुलहरू हामीले प्रशस्त मात्रामा प्रयोग गर्ने, बरु अन्नलाई कम खाने, फलफुल र जललाई बढी मात्रामा ध्यान दिने। बस यति मात्रै हामीले कर्म गर्न सक्यौँ भने पनि जीवन स्तर उठ्नेछ, स्वस्थ स्थिति राम्रो भएर जानेछ, भाग्यले साथ दिनेछ मित्र। त्यो कारणबाट मैले तपाईँलाई बताएको छु कि यो चैत्रको महिनामा हामीले के खान हुन्छ र के चाहिँ बन्द गर्नुपर्ने हुन्छ त, यो विषयवस्तु तपाईँमा आज राखेको छु। र विशेष त यो चैत्र महिनामा रामनवमी पर्व, विशेष त चैत्र शुक्ल नवमी पर्व रामको जन्मोत्सवका रूपमा हामी मनाउँछौँ र यो विशेष महिना भएको कारणले भगवान राम, मर्यादा पुरुषोत्तम श्री रामको आराधना प्रार्थनाका साथमा हामी अघि बढ्नुपर्ने हुन्छ। अब चैत्र महिनामा जन्मिएको मान्छे कस्तो हुन्छ भन्ने पनि लाग्छ। कतिपय मानिसहरू चैत महिनामा जन्मिरहेका हुन्छन्, किनभने 12वटा महिना हो, कुनै न कुनै महिनामा त मानिस जन्मन्छ। भनेपछि चैत्रको महिनामा जन्मिने व्यक्ति अति सुन्दर प्रकृतिको हुन्छ, बुझ्नु होला है, सुन्दर प्रकृतिको व्यक्ति हुन्छ र सबैतिर नाम दाम सम्पूर्ण कुराहरू कमाउँछ, तर जीवन थोरै बहुत अव्यवस्थित हुन्छ। बुझ्नु होला है, जीवन थोरै बहुत अव्यवस्थित जीवन जिरहेको हुन्छ। यस्तो व्यक्तिले एकातिर मिलाउँदा अर्कोतिर बिग्रिने, अर्कोतिर मिलाउँदा अर्कोतिर भत्किने, यस्तो खालको प्रवृत्ति चाहिँ भइरहेको अवस्था हुन्छ, बुझ्नु होला है। र सबैको प्रिय हुन्छ यस्तो व्यक्ति, सबैले मानेको, सबैले माया गरेको प्रकृतिको व्यक्ति हुन्छ। अब यस्तो प्रकृतिको व्यक्तिको भाग्य कहिले खुल्छ भन्दा 23 वर्षको उमेरमा अथवा 46 वर्षको उमेरमा यस्तो व्यक्तिको भाग्य खुल्छ।
यदि चैतमा जन्मिएको छ भने। र राम्रो हुनका लागि के गर्ने त चैत्रमा जन्मिएको व्यक्तिले भन्दा विशेष त देवीको उपासक बन्नुपर्ने हुन्छ। देवीको आराधना प्रार्थना गर्ने यस्तो प्रकृति यस्तो मन गइदियो भने यस्तो व्यक्तिले चाँडै उन्नति र प्रगति गर्न सक्छ। यो व्यक्तिमा थोरै बहुत अहङ्कार भन्ने हुन्छ। चैत्र महिनामा जन्मिएको व्यक्तिमा थोरै बहुत अहङ्कार भन्ने हुन्छ। राम्रा पाटा पनि रहे, नराम्रा पाटा पनि रहे चैत्र महिनामा जन्मिएको व्यक्तिमा। अब यसपालिको चैत महिनामा तिथिमितिहरू के परेका छन् भन्ने पनि लाग्न सक्छ। चैत 1 गते भन्नु नै मिन सङ्क्रान्तिको दिन हो अथवा भनौँ चैते सङ्क्रान्ति भनेर पनि हामीले बुझ्ने गर्दछौँ। यसै गरी 3 गतेको दिन र 4 गतेको दिन फागु पूर्णिमा रहेको छ। 3 गतेको दिन काठमाडौँका लागि र 4 गतेको दिन तराईवासीका लागि फागु पूर्णिमा रहेको छ। विशेष हामी होली भन्ने गर्दछौँ। होलिका दहनको विषयवस्तु रहन्छ, भक्त प्रहलादको विषयवस्तु रहन्छ। यसरी यो समग्रमा धार्मिकतामा रहेको एउटा होली पर्व, महान पर्व, हामी हिन्दूहरूको महान पर्व होली रहेको छ। 2 दिन 3 गते र 4 गते। यसै गरी 8 गतेको दिन पनि पर्व रहेको छ मङ्गल चौथी। बुझ्नु होला है, 8 गतेको दिन मङ्गल चौथी रहेको छ भने 14 गतेका दिन पाप मोचनी एकादशी, जुन दिनको व्रतको प्रभावबाट विष्णु भगवानको आशीर्वादबाट सम्पूर्ण पाप ताप श्राप मोचन भएर जान्छ, अर्थात् नष्ट भएर जान्छ। यो 14 गतेका दिन छ भने 18 गतेका दिन घोडे जात्रा पर्व रहेको छ, बुझ्नु होला है। र यसै गरी 22 गतेका दिन फेरि पनि मङ्गल चौथी छ। 22 गतेका दिन मङ्गल चौथी छ भने 26 गतेका दिन चैते दसैँ परेको छ, बुझ्नु होला। हामी सानो दसैँ भनेर मान्ने गर्छौँ, जसलाई हामी चैते दसैँ भन्ने गर्दछौँ भने 27 गतेका दिन रामनवमी, यो चैत्र शुक्ल नवमी, विशेष भगवान रामको आराधना प्रार्थनाका साथमा मनाइने पर्व रामनवमी पर्व विशेष 27 गतेका दिन छ भने 29 गतेका दिन छ कामदा एकादशी, विष्णु भगवानको आराधना प्रार्थनाका साथमा विशेष पूजा आराधनाका साथमा आस्था र भक्तिका साथमा मनाइने कामदा एकादशी 29 गतेका दिन, बुझ्नु होला है। यसरी यो चैत महिनामा तिथिमितिहरू रहेका छन्। मैले तपाईँलाई आज बताएँ कि चैत महिनामा यो एक चिज बन्द गरिदिनुहोस्, जीवनको बाटो खुल्नेछ। त्यसैले पनि मैले महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। र चैत्र महिनामा दानको महत्त्व ठुलो हुन्छ है। हरेक महिनामा दानको महत्त्व ठुलो हुन्छ, विशेष त चैत्र महिनामा अझ विशेष हुन्छ। चैतको महिनामा हामी दुखी गरिबका नाममा दान दिन सक्यौँ भने यसको पुण्य फल प्राप्ति हामीलाई नै हुने हो। जस्तो जल दान दिन सक्छौँ, यो वसन्त ऋतुलाई पार गर्दै हामी ग्रीष्मतर्फ लागेका छौँ, गर्मीको मात्रा बढ्दो छ। यो क्रममा प्यासी व्यक्तिहरूलाई, जो तिर्खाएका छन् त्यस्ता व्यक्तिहरूलाई हामीले जल दान दिन सक्यौँ भने यसको फल अति नै प्राप्ति हुन्छ हामीलाई। यसै गरी अन्न दान दिन सक्छौँ, कुनै पनि प्रकृतिका अन्नहरू जस्तो खोस्टे मुङको दाल दिनु अत्याधिक उत्तम हुन्छ। हरिया चिजहरू, सागपातहरू दान दिनु अथवा अरू कुनै प्रकृतिका अन्नहरू हामीले दान दिन सक्छौँ दुखी गरिबका नाममा भने। हामीसँग आर्थिक अवस्था मजबुत छ भने फल पनि दान दिन सक्छौँ, जसमा जलयुक्त फल, बढी पानी भएका फलहरू हामीले गरिब दिन दुखीका नाममा दिन सक्छौँ, जसको कारणबाट हामीलाई नै यसको फल प्राप्ति हुन्छ मित्र है त। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। राष्ट्रभित्रबाट राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। र देखाउनका लागि केही प्रक्रियाहरू भन्ने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।